धाखरलाई तुकमा, धाखरलाई तुकमा, के भोग्नु पर्ने हो ये नरलोकमा।
उइ, उइ।
ये नरलोकमा। उम्ले हो उम्लो, सिस्नु उम्ले। आटा। सिस्नु, सिस्नु दामी भयो।
पिठे, के अरे?
गर्ने मान्छेको त अर्कै नै हुन्छ
खिचडी भात। खिचडी भात।
नेपाली चिया काँसे दाल खाँदा नेपालीले।
हेलो एन्ड नमस्ते, welcome छ यहाँहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आइ हजुरहरू सबैजना जहाँबाट पनि मेरो भिडियोहरू हेर्नुहुँदैछ, एकदमै इन्जोय गरेर हेर्नुहुँदैछ होला भन्ने पूर्ण आशा छ। आजको दिन चाहिँ एकदमै राम्रो छ। अनि त्योभन्दा अगाडि चाहिँ मम्मीहरू चाहिँ यहाँ हाप्पा उगाउनुहुँदैछ सुँगुरको चारोको लागि। हेत्तरी आगो बलेन आपा?
बल्दैछ।
हजुर?
बल्दैछ।
बल्दैछ। मेरो त माथि बल्न थाल्यो। आलु उसिनेको मैले, आपाको काम यता चारो गर्ने।
ढिलो हुन्छ, माथि भित्र छिटो बल्छ नि त।
यहाँ मम्मी चाहिँ कुखुरालाई यो हाम्रो कुखुरा अस्ति लग्दैछ नि त, यो सानो सानो खालको, त्यही भएर यो सबै छोपेर राखेको। नभए छोप्दैन थियो, एउटा हराएछ र यसरी। यो चाहिँ कोदोको होइन?
यो कोदोको दाना। यो हो पख्री, यो कुटेर छोडेको के?
हजुर।
यो सुँगुरको चारोमा लाउँदा यसो बनाएर खान्छ भनेर।
ओहो। कुखुराहरू त अब अलिक पछि दिन त खाने बेला हुन्छ, ठुल्ठुलो भइसक्यो।
हुँदैछ।
उ त अकबरे खोर्सानी कति फल्यो उसमा भित्र?
खै, अलिअलि लाग्छ होला भनेको, कस्तो हुँदैछ पनि हेरेको छैन।
धुवा यताबाट आयो, धुवा। धुवा आयो यताबाट।
त्यो घाँटीमा अलिक भन्छ भएर डर।
सुँगुरलाई?
सुँगुरलाई।
त्यो छानेर यहाँ पकाउने त्यो पनि। सुँगुर दुइटा छ, चारो उसिने कोसिने गर्नुपर्छ। गाह्रो पो छ त। अब मेरो चाहिँ माथिको लाइन ठ्याक्क गएको रहेछ अहिले। खोर्सानी। के के हो?
यो कोदोको।
खोर्सानी यो चाहिँ भित्र धेरै भएर बाहिर निकालिदिएको। खोर्सानी फल्नु चाहिँ फलिरहेछ है। कालो मलै मलमा। अनि बोट चाहिँ यहाँ पनि छ। यो हेर्नु न, फुल अब रोप्ने बेला भयो। यो अस्ति नै यसरी बार्नुपर्छ। भित्र कतिको फल्दैछ। तिते करेला। यो एउटा सुँगुर त यहाँ छ कि, एउटा सुँगुर। आइज, उयो हेर्नु त, हेर्दा त कत्रो ठुलो भइसक्यो। पल्लो त अझ ठुलो छ, योभन्दा ठुलो। अनि दुइटालाई चारो त। अनि यति त करेला त कत्रो रहेछ त एउटा त। यो सुँगुर त अस्तिभन्दा अलिक ठुलो भयो कि अहिले। यो सुँगुर एउटा, अर्को छ पर अर्को ठुलो। दुइटालाई चारो पुऱ्याउनु गाह्रो छ। के भयो? यहाँ सफा गरिदिन्छौँ क्या फेरि हाम्रो चाहिँ यहाँ घाँसहरू सबै काटेर सुँगुरलाई अहिले गाईबस्तुहरू केही पनि पाल्दिनौँ नि त, त्यही भएर अनि सुँगुरलाई नै सबै हेर्नु त गिच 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 छैन नि, मान्छे पसेर गर्दा नि सफा छ, गिच गिच छैन। त्यही भएर सुँगुर पनि सुखले बसेको छ है साथीभाइहरू। त अलिअलि लाउनु भएको जस्तो भएर। रुद्राक्षको बोटहरू आकाश छुने त, पैसाको बोट के गर्नु, फल्छ फल्दैन राम्रो। यस्तो छ। अलिअलि यहाँ छ। गर्दैछस्? ए, हेर्नु त साथीभाइहरू, कम्ता ठुलो छ यो। यसले चाहिँ धेर चारो लाग्छ क्या, यसलाई चाहिँ चारो यसलाई चाहिँ धेर लाग्छ। इस ठुलो छ सुँगुर। हामीले चाहिँ उयो गरेको क्या, के भन्छ, सुँगुर मात्रै पालेको छौँ क्या अहिले चाहिँ। भैँसीहरू पाल्नु छोडेको, किनभने कोही पनि हुनुहुन्न नि त यहाँ घरमा गर्ने, सुँगुर मात्रै पाल्नु भएको छ मम्मीहरूले। अनि यो रहेको छ एभोकाडोको बोट, यो तलतिरको चाहिँ फल्दैछ। अनि यो उसमा चाहिँ बारीमा चाहिँ सबै मकैहरू फाटिसक्यौँ, मकै नै राम्रोसँग फलेन नि, त्यही भएर सबै फाटिदिएको। यो बुद्ध चित्तको बोटहरू मजाको भइरहेछ, निकै ठुल्ठुलो भइसक्यो अहिले बढेर। यस्तो छ। त्यो माथि माथि झ्यारहरू काट्नु हुँदैछ। हाम्रो घर चाहिँ यस्तो देखियो, खुल्ला देखिसक्यो अहिले त। मकैहरू सबै फाटिसक्यौँ। अब हिजो एकछिन यहाँ माथि अलिकति त्यो कोदोको बिउ थियो, त्यो यो झ्यारहरू उखाल्यौँ। अनि अब यता अलिअलि छरेको छौँ, अलि पुग्दैन रहेछ। अनि अब कोदो अलिक पछिबाट रोप्छौँ होला। यो मासतिर यता सबै बिरुवाहरू हाल्नुहुने अरे क्या। अब यो यतातिर हाम्रो गाउँतिर चाहिँ प्रायःले के लगाउँदैछ भन्दा चाहिँ कफी लगाउँदो रहेछ, कफी लगाउनु हुँदो रहेछ। अनि हामीले पनि लगाउँदै गरेको अलिअलि, धेरै त होइन, यो बारीमा मात्रै अलिअलि लगाइरहेको छौँ। यहाँ 4-5 झाङ्गु जति रोपेको छौँ, अरूहरूले त अब धेरै धेरै ल्याउनु भएको छ। अनि अब हाम्रो त अब खासै बारी पनि उयो छैन नि त, स्पेसहरू छैन, सबै भरिसक्यो बुद्ध चित्त रुद्राक्षले गर्दाखेरि। अनि यो मासतिर चाहिँ कोदो रोप्ने भन्नुहुँदैछ। माथिदेखिको चाहिँ हाम्रो मूल घर हो, त्यहाँनिर नै छ रोड उता जाने। अनि यता तलतिर पनि रोडै रोड छ। सो हेर्दै गर्नु होला, हाम्रो गाउँघर चाहिँ यस्तै छ। सिस्नु खानुको लागि चाहिँ मम्मीले सिस्नु केलाउनु हुँदैछ। ए सिस्नु यति केलाइसक्नुभयो।
यो कस्तो काँडा वाले छ त, झप झपको यो टिपिराखेको ठाउँमा राम्रो हुन्छ।
सिस्नु चाहिँ
अनि
लु फेरि एउटा गीत गाइदिनु त।
गीत गाउनु,
सिस्नु टिप्दै गीत गाउनु भएको अरे।
सिस्नु टिप्दै टिप्दै गीत गाएको। अब खै गीत
कुखुराहरू पनि गीत सुन्नु आइरहेछ ऊ माथि।
के पो गाउनु गीत पनि कता पो हराइगयो गाडीभित्रै, गाडीभित्रै अघि नै गएको थियो त, त्यहाँ त कति गाउनु मान्छेले सुन्छ त, जङ्गल होइन नि त यो घर हो।
हौ त्यही गाउनु नि, हौ त्यही गाउनु नि।
त्यही ए ढाकरलाई तुकमा, ढाकरलाई तुकमा के भोग्नु पर्ने हो ये नरलोकमा, ये नरलोकमा के भोग्नु पर्ने हो ये नरलोकमा।
होइ होइ।
पान बिडी खाङ है, पान बिडी खाङ है, नरलोक छोरी है स्वर्गलोक जाङ है, स्वर्गलोक जाङ है, नरकलोक छोरी हो स्वर्गलोक जाङ है। त्यसो न
त्यसो न भनेपछि आज सिस्नु मिठो हुने भयो।
सिस्नु मिठो हुने भयो।
कुखुराहरू हेरेर कत्रो कत्रो भइसकेछ हौ कुखुरा त नि, निकै बढिसकेछ त।
बढ्यो चारो
अस्ति एउटा हरायो नि त, त्यही भएर थुनेको थुनेको आजदेखि चाहिँ खोल्दै गयो यसलाई।
थुनेको थुनेको बढेछ नि।
मजाले बढिरहेछ, भोक्लुक भोक्लुक भइसकेछ।
चारो कति दियो बाउले, म सिस्नु टिप्नु गइहालेँ।
दिनुभयो होला।
आज सिस्नु र ढेँडो सबले खानु मन परेर गएको। हाम्रो त जानुपर्छ जङ्गलमा, गीत गाउँदै सिस्नु टिप्दै गर्नुपर्छ। इस राम्रो राम्रो छ, सफा ठाउँको, राम्रो ठाउँको, सिस्नु मैला धैलाको होइन। हिजो त अलिक बिमारी थिएँ, आज अलिक निको भएर गएको, अलिक अथवा भएर यो खानु मन पर्यो मलाई।
छोक्मा छोक्मा छोक्मा।
छेकमा छेकमा चामाचिरे। फुलै अरमले, फुलै अरमले, मरौँ कि बाँचौँ हे पार्यो कर्मले, पार्यो कर्मले, मरौँ कि बाँचौँ हो पार्यो कर्मले। त्यसो न। कता जान्छ, भाग्छ। अझै खिचिराखेको छस्? हँ? हँ? लहरे बरमा, लहरे बरमा, के कति बसिन्छ यो अस्थायी घरमा, यो अस्थायी घरमा, के कति बसिन्छ यो अस्थायी घरमा। सुर्कुनु हुँदैन गीत गाउनु पनि। अब त्यति नै, अब गाउनलाई साइली मलाई त्यति नै लगाइदिएँ। सबैलाई मनपर्छ मलाई मेरो गीत गाना।
मन पराउनुहुन्छ।
सबैले मन पराउनुहोस् है मेरो गीतको गाना। जानी नजानी भनेको म बुढी मान्छेले गाएको सबैले सुनिदिनु होला। सुनिदिनु भएन भने त म त मन पर्दैन फेरि।
सुनिदिनुहुन्छ। यहाँ भोक लाग्यो।
हँ?
भोक पो लागेर आयो।
अनि त्यहाँ छ त आलुदम खान। ओइ आलुदम।
बिग्रिसक्यो होला।
अँ, बिग्रिन्छ, हिजो बेलुका कसरी बिग्रिन्छ? यो खाएको थियो साँच्ची आलुदम। आलुदमको पो गीत छ है साइली।
के छ?
आलुदम चाना, आलुदम चाना, छोटो छ जिन्दगी लामो सम्झना।
हुइ हुइ।
लामो सम्झना, छोटो छ जिन्दगी लामो सम्झना।
त्यसो पनि नथाला।
यो कस्तो झरझरको छ त हौ काँडा त कि यसले भेट्यो भने कस्तो चिल्छ। दामी छ हौ काँडा, दामी दामी।
आज चाहिँ खिचडी ढिँडो र भात, यो सिस्नो। यो खिचडी ढिँडो चाहिँ कसरी बन्छ अरे पहिला भन्नु पर्यो।
पहिला चामल लाउनुपर्छ। अनि चामल पाक्नु आँट्दाखेरि पिठो लाउने, आधी करेब चामल भएपछि पिठो लाएर मस्काउनु पर्छ यसरी, अनि छोप्नुपर्छ, बफ्याउनु पर्छ यसरी। के भयो?
जान्नु पऱ्यो नि बनाएर खानु त, जसरी पनि भगवान्ले के लगाइदिएको बनाएर खानु बाँचिन्छ ल।
यो बनाइसकेर चाहिँ सिस्नु बनाउने।
यो बनाइसकेर एकछिन ओथ्याएर ओथ्याली बथाली गरेर उतालेर सिस्नुको बान बसाइन्छ अनि सिस्नु पकाइन्छ। त्यस्तै हो। यो माडेलीले भात त्यो हो।
तर यसमा पिर्के चाहिँ छिटो उम्मर्छ होला है।
मार्छ यो चामल छ नि, बहना ख्याल्नुपर्छ दुईपट्टि फर्काएर।
ढिँडो जस्तो चाहिँ अलिक यो चाहिँ अलिक सजिलो हुँदो रहेछ। ढिँडो जतिको चाहिँ साह्रो हुँदैन होला।
चामलले आज 7 गते नि कि 6 गते?
होला महिना 6 गते त कटिसक्यो होला हौ।
ठु पिराले पनि कुहुता आयो मलाई मार्यो। ओहो
यो बिराम मैले नै भनेको।
ढिँडो मसाएको पनि देखिएन नि, कहाँ कहाँ पुगेको। छेट झऱ्यो यहाँ।
नयाँ खालको आज ढिँडो।
नौतुन नौतुन हो। अब यति हो त।
अब यसलाई यति नै सक्यो होइन सिस्नु। अब बनाउनु
यति सक्यो। अब सिस्नु यसलाई छोप्नुपर्छ एकछिन। आमै उफ्रेर कता कता हुन्छ फलान्छ माटो मात्रै।
सिस्नु ढिँडो खाएर साइली छोरी पनि बलियो हुने भयो।
हो नि अब हुन त परिगयो, बलियो, के गर्नु त, गाउँको यस्तै हो खान्की, खालि अर्ग्यानिक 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 छ खान्की। आइया गाउँको अर्ग्यानिक खान्की यो त राम्रो भयो त।
हैट
आज त घाम लाग्ने रहेछ, छ्याङछुङ भयो हिजोदेखि निकै घाम लाग्न थालेरहेछ। पानीको पानी झन्डै माऱ्यो कुहाएर। कस्तो बाँसुटे हुन्छ। ल ल उम्ल्यो उम्लो सिस्नो उम्ले आँटा अत्तरे भाँडी पनि पो झोल्यो त हौ मेरो त, आलुको दम खाएको त
गर्दैन क्या हो।
अटी जाँदैन कति हुन्छ र यो। थाहा छ तिमीलाई पनि झरेको जस्तो लाग्थ्यो।
यो हात खुट्टा धुनु हुँदैछ कि झऱ्यो।
म चाहिँ त्यो उतिर झारो खेल्नुपर्ने छ, जरै निकाल्नु पर्ने छ।
शनिमाले उदियो भने त्यतातिर खाली भागतिर रोप्नु पऱ्यो। बुद्ध चित्ततिर चाहिँ होइन, परतिर। अस्ति नै दिन्थ्यो नि दुध त्यसले अस्तिको लटमा। बाउ चाहिँ यिनीहरू फट गरेको गरेको। यस्तो आयो। यो त काट्दैन होला नि, काट्ला पूर्णिमले। अब रतकुले होला से रतकुले। सिस्नु सिस्नु दामी भयो। ए अब सिल्टीमा रौ लान्छु, लसुन लान्छु, पखै ल्याउँछु।
लाउनु त।
आइया कस्तो हुने हो, नुन लाग्यो होला, लागेन भने गाह्रो। कुनै त घोप्टिन क्या हो, गर्नु सक्दिनँ। अब उतार्ने हो, पानी परेर लग्छु चिप्लीको। अब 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 अरिँदैन ल। आयो आयो हाम्रो जेठीमा आयो भन्छ पो त्यस्तै आयो नि लैले गयो। यति खान पाउने, योभन्दा खान त छैनन् बुढो मान्छेले। यहाँ लगाइदिनुपर्छ अचारी, टमाटरको अचारी यहाँ, तिमीलाई यहाँ। ल यो बाउलाई, यो तिमीलाई है।
मलाई
नुन चाहिँ चाखेर लागेन भने लाउने। यो तिमीलाई यो बाउलाई, बाउ चाहिँ धेरै खाँदैन। ए टोक्टा पो छान्छ, त्यस्तै पस्छ के गर्नु। यति भए हुन्छ बाउलाई, धेरै साथी खाँदैन बाउ।
सिस्नु अनि यो चाहिँ पिठे भात, ए के अरे
यो खिचडी खिचडी त्यो तरकारी खोजेर ल्याउँछु, हरेक गर्छु,
खिचडी भात।
मिठो भएको छ।
मलाई गर्छ कराउँछ।
दसैँ दस अब दसैँ छैन है,
जसै जस आज चाहिँ उयो टिमुर पनि हालेको छ कि
अब दसैँ दसैँ दस
पिठे के अरे खिचडी भात, खिचडी भात आज
गर्ने मान्छेको त नाउँ चाहिँ अर्कै नै हुन्छ पो, गर्ने मान्छेको काम अर्कै हुन्छ। ओ नुन लागेको होइन नि नाना साँच्चै।
काम दसैँ दस दसैँ दस
जसै जस यता पकाउने मान्छे ल्याउने मान्छे
त्यता जस पाइन्छ धेरै पकाउनेले। रुम छ सा हो होइन?
खाने हो।
खानु पाइयो अनि
ल
रुम रुम
दस रुम लाग्यो है,
छ ए ए ल ल
रुम।
रुम भुटुन लाग्यो।
ए ल अब भुटन लाग्यो। ल ल ल
तिमीमा ठिक छ?
ठिक छ।
अलिक मजाले बसेर खानु नि हौ, यहीँ तुम्मा चाहिँ यो सजिलो मान्नुहुन्छ।
ढाड दुखेर राम्रै कस्तो कटकटी जिउरी छ।
हस् आएको।
ए अचारसित पहिले खाएको त नुन पो लागेन मलाई त।
नेपाली चिया काँसे दाल खाँदा नेपालीले खालि सुनको थालमा खान्छ भन्छ परे, सुनको थाल। ल
छिमा झेक्ने होइन,
खाइयो मासु।
मासुलाई जिताउने छ नि त।
यस्तो मिठो।
मम्मी एकछिन सेलाएर खाने होइन? म अब ऊ लिएर आउँछु, स्ट्यान्ड लिएर आउँछु क्या।
ल, खान पहिला।
पालै पालो खाने त्यही। के हुँदैन। ठिक छ होइन आपा?
ल, त्यति ढिलो यसरी बनाऊ है भनेको।
आमाले बुझेछ।
अलि हो, त्यति ढिलो।
अचार मल्दा मात्रै ठिक हो।
अलिक मलै भएको रहेछ।
लाउँदा हुन्छ नि।
तपाईँहरूलाई कति फुल्दो होला, मलाई त।